नमस्ते, यो हो क्यानाडा नेपाल न्युज रुम अनि म हुँ राजेन्द्र भट्ट। आज पनि काठमाडौँमा शिक्षकहरूले हडताल गरे। आज काठमाडौँमा शिक्षकहरूले हडताल मात्र गरेनन्, ताण्डव नृत्य नै देखाए भन्दा हुन्छ। बालेन शाहले स्ट्याटस नै लेखेर भने, कोपिला नटिप्नुस्, कलिलोलाई नमार्नुस्। माइतीघरदेखि बानेश्वरका सम्पूर्ण महानगरपालिकाले रोपेका बोट बिरुवाहरू ध्वस्त पारिदिए। यति मात्र हो र पत्रकारलाई धम्काए, गाली गरे, हातपात गर्न कोसिस गरे, त्यसमाथि प्रहरीसँग झडपमा लागे। आजको आन्दोलनलाई हेर्दा कुनै शिक्षकहरूको आन्दोलन जस्तो रवैया देखिन्नथ्यो। उहाँहरूले शिक्षकहरूले पत्रकारलाई धम्काउने, पुलिसलाई आक्रमण गर्ने र बोट बिरुवा उखलेको हेर्दा यस्तो लाग्थ्यो कि माओवादीको वाइसेलका कार्यकर्ताले गरेको आन्दोलन जस्तो देखिन्थ्यो, त्यो पनि 62 सालतिरको। शिक्षक भविष्यका कर्णधारहरूको सृजनाकार मानिन्छौँ हामी, गुरु भन्छौँ, सम्मान गर्छौँ, ढोक्छौँ, तर उहाँहरूको रवैयाले आज उहाँहरू शिक्षक नभइकन उग्र रूपमा देखिनुभयो। के साँच्चीकै अहिलेको विद्युतले यति असर पारेको छ भने किन तपाईँहरू आफ्नो आफ्नो प्रतिनिधिसँग जुट्नुहुन्न? तपाईँहरू पनि त कुनै न कुनै पार्टीमा हुनुहुन्छ होला, कहीँ न कहीँ त तपाईँहरूको सम्बन्ध छ होला नि। किन सबै विद्यार्थीहरूको लागि बिचल्ली बनाएर काठमाडौँको सडकमा भएको बोट बिरुवा उखलिदिनुहुन्छ? केही सिकाउनुहुन्छ तपाईँहरूलाई, आफ्नो विद्यार्थीहरूलाई यही सिकाउनुहुन्छ कि आफ्नो आन्दोलन, आफ्नो हक अधिकारको लागि जे गरे पनि हुन्छ भन्न तपाईँ देखाउन चाहनुभएको? यसरी शिक्षाको विकास हुन्न हजुर। तपाईँहरू त उदाहरण बन्न पर्ने, यहाँ त तपाईँहरू जङ्गली हुनुभयो। हामीले शिक्षकहरूलाई सोधेका थियौँ, उहाँहरूले भन्नुभयो हामी स्थानीय तहलाई सम्मान गर्छौँ तर आदेश मान्दैनौँ। धम्की दिएर हाम्रो आन्दोलन तुह्याउन कोसिस गरियो भने हामी यसको पनि विरोध विद्रोह गर्छौँ, किनकि हाम्रो माग पुरा नभएसम्म सत्ता पल्टाइदिन्छौँ, सरकार ढालिदिन्छौँ, देशमा उपद्रव मचाइदिन्छौँ सम्म आज भन्न भ्याए हाम्रो शिक्षकहरूले। हेर्नुहोस् उहाँहरू के के भन्नुहुन्छ।
अब यहाँ काठमाडौँमा पनि आज देखिहालियो, बालेनको हुत्ती देखिहालियो होइन। किनभने त्यो बालेनले आफ्नो चाहिँ नि इमेज आफैले घटायो। अब 84 सालको चुनावमा देखिन्छ।
बालेन शाह नर्मल म्यान नै हुनुहुन्थ्यो नि त पहिला। सोसियल मिडियाले, टिचरले, स्टुडेन्टले, देश विदेश सबैले उहाँलाई हाइटमा पुऱ्याएको हो नि त। अब सोसियल मिडियाले नि डाउन बनाउँछ उहाँलाई, मैले चाहिँ त्यो देखेको छु। सोसियल मिडियाले हाइटमा पुऱ्याएको मान्छे सोसियल मिडियाले चाहिँ डाउन गराउनु भयो क्या। किनभने उहाँले पनि हामीलाई रहर होइन नि यो, यस्तै घाममा चाहिँ 12 बजेको त्यो 30 डिग्रीमा आएर काठमाडौँको बानेश्वरको चोकको चाहिँ रोडमा बस्नु कसैको बाध्यता होइन, हामीलाई रहर हो र यो, कसैलाई रहर छैन। हामी पनि बालबालिकाको ती कलिला बालबालिकालाई छोडेर उनीहरूलाई घरमा राखेर उनीहरूका चाहिँ अधिकार चाहिँ हामीले चाहिँ कुण्ठित गराएर यहाँ आएर बस्नु कुनै पनि यो मेचीदेखि महाकालीसम्म कुनै टिचरको पनि रहर छैन यहाँ। त्यसैले हामी चाहिँ यो आन्दोलनलाई चाहिँ अन्तिम निष्कर्ष नपुर्याई छोड्दैनौँ।
हामीलाई चाहिँ काभ्रेमा चाहिँ त्यसरी स्थानीय तहले त्यसरी भन्नुभएको छैन होइन। हामीले पनि विद्यार्थीहरूलाई यो समयको जुन स्थगित भएको पढाइ छ, हामी हिउँदे बिदा अथवा दसैँ तिहारको बिदा हुन्छ नि, त्यो बिदामा हामी मिलाएर बच्चाहरूलाई परिपूर्ति गरेर हामी पढाउँछौँ होइन। बच्चाहरूलाई त्यत्तिकै छोड्दैनौँ। अनि त्यसकारण यो हाम्रो रहर होइन, बाध्यता हो होइन। र हामी चाहिँ काठमाडौँको मेयर साहबलाई के भन्छौँ भने उहाँसँगको हाम्रो लडाइँ होइन, यो स्थानीय तहसँगको लडाइँ होइन, उहाँले चुप लाग्दा नै ठिक हुन्छ होला 84 सालको लागि भन्न चाहन्छु।
यहाँको छुट्टै व्यवस्था छ, हाम्रोतिर चाहिँ यस प्रकारले चाहिँ निरी एकैचोटि चाहिँ क्रूरता चाहिँ देखाएको छैन।
त्यस्तो गर्न त पाइँदैन होइन। त्यो हाम्रो माग जुन छ नि, त्यो हाम्रो माग पुरा गर्नु पर्यो क्या। त्यो काठमाडौँ के अरे नगरपालिका आफ्नो मन परी जे गरे पनि हुन्छ, त्यसरी त गर्नै पाइँदैन नि त।
भावी सन्ततिहरूको लागि हामी लडेको यो बालनजीले जो जो कुरा गर्नुभयो त्यसको लागि हामी एकदमै दुःख प्रकट गर्छौँ।
लिडरसिपका पनि आफ्ना आफ्नै पक्षहरू हुन्छन्, अन्य पक्षहरू उहाँको राम्रो होला, तर जुन उहाँले हिजो शिक्षकको आन्दोलनको बारेमा जुन कुरा बोल्नुभयो त्यो अत्यन्तै अलोकतान्त्रिक प्रकृतिको छ। किनभने नेपालको संविधानमा पेसागत सङ्घ संस्थाहरूले आफ्ना चाहिँ मागहरू शान्तिपूर्ण आन्दोलनपूर्वक चाहिँ राख्न पाउने एउटा अधिकार छ, त्यसको हनन गर्ने गरी एउटा उर्दी जारी गर्नुभएको छ। त्यसप्रति नेपाल शिक्षक सङ्घ, नेपाल शिक्षक महासङ्घ खेद प्रकट गर्दछ। हामीलाई चाहिँ मान्ने छैन।
यो बालेन शाहको एक्सनलाई अब हामी के भन्नु, उहाँ त अब यहाँ महानगरको कुरा छ, अब उहाँलाई व्यक्तिगत केही होला, तर हाम्रो यो पुरै देशभरिको शिक्षकहरू हामी यहाँ उहाँको चरणमा आएको, तर उहाँले नराम्रो व्यवहार देखाउनुहुन्छ भने अब भोलि अब कहाँ जानु त?
हाम्रो जिल्लामा चाहिँ एकबद्धता छ। नेपाल शिक्षक महासङ्घले चाहिँ विज्ञप्ति जारी गरेर सम्पूर्ण शिक्षकहरू एकताबद्ध भएर आन्दोलन गर्ने र यो जुन हामीले बिदा लिन्छौँ त्यो अहिले बिदा आन्दोलनको समयको लाई चाहिँ पछि सट्टा बिदामा प्रयोग गरेर हामी पढाउनेछौँ भनेर हाम्रो चाहिँ एकदमै एकबद्धता छ। त्यस्तो तलब काट्ने अनि शिक्षकहरूलाई एकदम मानसिक तनाव दिने त्यस्तो केही पनि छैन। र हामी शिक्षक भए बापत हामी आफ्नो लागि मात्रै बोलिरहेका छैनौँ। हामी भावी सन्तति अनि त्यस पछाडि एउटा गुणात्मक शिक्षा होस् र अब आउने पिँढीले चाहिँ शिक्षकमा चाहिँ आकर्षक बढोस् अनि शैक्षिक गुणस्तर कायम होस्। सबैभन्दा हामी भनेको we are not चान्चुने मान्छे, we are teachers. त्यही भएर हामी भनेको चाहिँ शिक्षक भनेको सबैलाई पढाउने व्यक्ति भएको कारणले डाक्टर इन्जिनियरदेखि लिएर सबैलाई प्रोडक्ट गर्ने, राजनीतिक दललाई पनि प्रोडक्ट गर्ने भएकोले।
महानगरपालिका केन्द्रित मात्रै होइन यो आन्दोलन, राष्ट्रव्यापी रूपमा नै जुन शिक्षकका हक अधिकारका कुरा छन्, शिक्षकले पाउनुपर्ने सेवा सुविधाका कुरा छन्, त्योसँग सम्बन्धित रहेको छ। त्यसैले यो सन्दर्भमा चाहिँ उहाँले पनि जुन अभिव्यक्ति दिनुभएको छ त्यो आफैमा अपूर्ण छ, अर्थहीनता राख्दैन जस्तो लागेको छ। किनभने अहिलेको यतिको समयमा जुन समसामयिक माग छ शिक्षकको हक अधिकारका कुरा गर्नको लागि, यो समय चाहिँ उहाँले समर्थन गर्नुपर्ने एउटा सिङ्गो केन्द्रको जनप्रतिनिधि रूपमा रहेको अवस्थामा र उहाँले त्यो बोल्नु भएको छ, तर कुन अवस्थामा किन बोल्नुभयो त्यसमा हामी आफै स्वयं अन्यल छौँ, अनभिज्ञ छौँ।
अब यो यत्रो देशैभरि का शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलन गरिरहँदा काठमाडौँ महानगरपालिकाले शिक्षक आन्दोलनलाई समर्थन गर्नुको सट्टा शिक्षकमाथि नै जुन कारबाही गर्ने खालको जुन खालको एक खालको जुन योजना र एक खालको चाहिँ त्यो आवाज बाहिर आयो, त्यो सिङ्गो शिक्षक आन्दोलनका विरुद्ध हो भन्ने जस्तो लाग्छ।
हाम्रो जिल्लामा पनि त्यस्तै खाले निर्देशन छ, तर त्यसलाई हामी उल्लङ्घन गरेर हामीहरू शिक्षकको हकहितको लागि यहाँ आन्दोलनमा उत्रिएका छौँ। र त्यहाँ जो साथीहरू जिल्लामा बस्नुभएको छ उहाँहरू जिल्लामा स्थानीय तहमा गएर धरना दिइराख्नु भएको छ। र यो बालेनको पनि हामीहरूले कडा आपत्ति जनाएको छौँ महासङ्घ मार्फत। कुनै शिक्षकलाई केही भयो भने हामी त्यसको प्रतिकारमा उत्रिनेछौँ पछाडि गएर।
काठमाडौँ महानगरपालिका भित्रका सम्पूर्ण विद्यालयहरू बन्द छन्। हिजो मेयर बालेनले स्कुल बन्द गरेमा सजाय कानुन अनुरूप दिने स्ट्याटस लेखेका थिए, तर त्यो स्ट्याटसलाई आज सरकारी स्कुलका शिक्षकहरूले टेरेनन्, विद्यार्थीहरूलाई छुट्टी दिए, आफू आन्दोलनमा गए। महानगरको नगर प्रहरीले गएर अध्ययन गर्यो, अनुसन्धान गर्यो, तर त्यहाँ भने जस्तै रातो टिक लगाइएन, किनकि त्यहाँ धेरै थोरै थोरैको सङ्ख्यामा मात्रै हरेक स्कुलमा पुगेको भने हामीले पायौँ। यसै क्रममा हामी पुग्यौँ काठमाडौँको मुटुमा रहेको रत्नराज्य र विश्वनिकेतन स्कुल। स्कुल खाली थियो, विद्यार्थीहरूलाई छुट्टी दिएको थियो र शिक्षकहरू कोही आन्दोलनमा हुनुहुन्थ्यो, कोही त्यहीँ हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले सोध्यौँ, किन यो आन्दोलन गर्नुभएको, विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गर्नु हुँदैन नि, यसरी स्कुलै बन्द गर्दा भन्दा उहाँहरूले के भन्नुभयो, यो हामी आफ्नो अधिकारको लागि लडेका हौँ, यो हाम्रो रहर होइन, यो बाध्यता हो, आफ्नो अधिकारको लागि आफै लड्नुपर्छ।
यो महानगरको अवहेलना चाहिँ यो रत्न राज्यले मात्रै गरेको होइन, हाम्रो महानगरपालिकाभरिको सबै विद्यालयहरूले चाहिँ सबै विद्यालयहरूको हेडमास्टर र शिक्षक प्रतिनिधिहरूको चाहिँ सहमतिमा चाहिँ यो भएको हो। र हामी हक हितको लागि, आफ्नो अधिकारको लागि त एकजुट हुनु पर्यो नि त, अर्काले लडिदिएर हुन्छ त हाम्रो अधिकार होइन। त्यही भएर अर्काले भन्दैमा यो 753वटा छन् महानगर, 753 स्थानीय तहहरू छन्, सबैतिरबाट आएको छन् भने यही महानगरकै बन्द गर्नुपर्छ भन्ने त हुँदैन होइन। अनि अर्को कुरा विद्यार्थीको भविष्यको चिन्ता चाहिँ अरूलाई भन्दा टिचरलाई नै हुन्छ के। अनि त्यसपछि हामी विद्यार्थीको यस्तो कोर्स सकिएन, के भएन, अर्थात् यो क्षतिपूर्ति चाहिँ हामी अरू बेला पनि गर्न सक्छौँ, बिदाको दिनमा बोलाएर, शनिबार बोलाएर होइन। त्यसैले यो विद्यार्थीको भविष्य बिग्रिन्छ के हुन्छ भनेर चिन्ता लिने काम चाहिँ टिचरकै हो, हामी आफै गर्छौँ।
होइन, हामीले नमानेको होइन। हाम्रो छात्र सङ्घ, हाम्रो एउटा छाता सङ्घ छ महासङ्घ, त्यो महासङ्घको अधीनस्थमा हामी छौँ। त्यो प्रशासनिक रूपमा स्थानीय तह छ, स्थानीय तहलाई त हामी मान्ने गर्छौँ, एकदम सम्मान गर्छौँ, सम्मान गरेरै बसेको हो, स्कुलभित्रै बसेको हो, उनीहरूको नियमअनुसार चलेकै हो।
तर पनि आफ्नो माछातमा हाम्रो संरक्षण गर्ने जुन हाम्रो सङ्घ छ, सङ्घ सङ्गठन छ, त्यसको अधीनस्थ पनि हुनैपर्छ।
शिक्षा कुनै पनि मुलुक र कुनै पनि व्यक्तिको भविष्यको लागि सबैभन्दा महत्त्वपूर्ण खुट्किला, तर हाम्रो देशमा यही शिक्षालाई नै सबैभन्दा बढी राजनीति गरिन्छ। अहिले वर्तमान सत्तामा भएका राजनीतिक पार्टीहरूले शिक्षकहरूलाई नै प्रयोग गरेर आफ्नो राजनीतिको शक्तिमा, आफ्नो राजनीतिको प्रयोगमा आज सत्तामा पुगेका हुन्। अधिकांश राजनीतिज्ञहरू शिक्षक हुनुहुन्छ। अब भन्नुहोस्, देशको भविष्य कसरी राम्रो हुन सक्छ? यस्तो विद्यार्थीहरू उत्पादन गर्यो जो देशमा बस्नै चाहन्नन्, बस्नेको लागि रोजगारी गर्ने शिक्षा नै पाएनन्। अब भन्नुहोस्, शिक्षकहरूले यो देशमा के चाहिँ दिए? हो, सम्पूर्ण शिक्षकहरू एउटै हुनुहुन्छ भन्ने होइन, उहाँहरूको माग पनि सुन्नुपर्छ, उहाँहरूसँग वार्ता गर्नुपर्छ। सरकारले कुनै पनि विधेयक ल्याउँदा उहाँहरूको कुरा पनि राखिनुपर्छ। तर यसरी राजनैतिक पार्टीका कार्यकर्ताले जस्तो आन्दोलनमा उत्तण्ड मचाउनु भने शिक्षकहरूलाई सुहाएन।